पानी परेको बेला तातो सुपसँग थुक्पा कसलाई मन पर्दैन होइन र? हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो मिनी ब्लगमा। आज चाहिँ म थुक्पाको सुप बनाउन गइरहेको छु। यो चाहिँ कुनै रेसिपी होइन, सिम्पल घरमै बनाएर खाएको हो हामीले। सुरुमा चाहिँ मैले यो इस्कुसको मुन्टालाई मजाले काटेँ। काटिसकेपछि यहाँ साइडमा टमाटर, बन्दाकोपी, प्याजलाई पनि म सिनो गरी काटेको थिएँ। साथसाथै म चाहिँ आज यहाँनिर गजबको पिरो प्लस अन्डा पनि मिसाउन गइरहेको छु। सुरुमा चाहिँ मैले तेल खारेँ, त्यस पछाडि अघि काटेको प्याजलाई पनि लगाइदिएँ। साथै प्याज खरिलो भए पछाडि इस्कुसको मुन्टा र बन्दाकोपीलाई नै एड गरिदिएँ। केही समयपछि अन्डालाई पनि फुटाएर लगाइदिएँ। सबैलाई चलाएर चलाएर फेरि पनि मैले मिक्स गरेँ। यतिको भइसकेपछि टमाटर लगाइदिएँ। टमाटर लगाएर नि एकछिन चलाएपछि चाहिँ यो ठिक्क पाक्छ क्या, सबै पाकेर रेडी हुन्छ। त्यस पछाडि आवश्यकता अनुसार सुप लगाइदिएँ। यति लगाइसकेपछि थोरै थोरै उम्लिन आँटेको थियो। त्यस पछाडि चाहिँ मैले त्यहाँ गजबको पिरोलाई नै मिसाइदिएँ। गजबको पिरो मात्र होइन, त्यसमा मसलाहरू पनि सबै लगाइदिएँ। अन्तिममा चाहिँ हाम्रो फाइनल लुक्स चाहिँ यस्तो भएको थियो। यो हेर्दा जति राम्रो देखिएको छ नि, खाँदाखेरि त्योभन्दा डबल मिठो थियो। आम्मा, मैले खान मन लागिसक्यो, के गर्नु म। अनि सबै रेडी भइसकेपछि चाहिँ मैले मेरो श्रीमानज्यूलाई चाख्न दिएको, उहाँलाई नै मन परेछ। त्यस पछाडि हामी सबैजना भएर खायौँ। Bye bye.